दर्शकवृन्द, रवि लामिछानेलाई केपी ओली, शेरबहादुर देउबा र गगन थापाहरूले नक्कली प्रमाण अर्थात् प्रमाण यहाँ छ भन्दै जेल नेल समेत भोगाए। अहिले तिनी रवि लामिछाने जनताको विश्वास जित्दै फेरि ह्याट्रिक गरेका छन्। गगन थापालाई यति लोकप्रिय मत कसैले दिएको थियो? केपी ओलीलाई त जनताले दिएका थिए, तर जनतामाथि विश्वासघात गरे। वर्षौंसम्म जनताको रगत चुसेर सत्तामा बसिरहने केपी ओली, शेरबहादुर, गगन थापाहरूलाई रवि र रासोपाले ठुलै मात दिएको छ। रवि लामिछानेले जनताको मत कसरी विश्वास गरे? जनतालाई कसरी विश्वास गर्न योग्य बनाए? जनताले कसरी उनीमाथि भरोसा राखे? चितवन 3 को 3 वर्षको 3 चोटिको चुनावको यो अवधिमा विश्लेषण गर्दा रवि लामिछानेलाई माथि षड्यन्त्र गरेर फसाउन खोजिएका अनेक तिकडमबाजी गरेका एमाले र कङ्ग्रेस नेकपाहरूले 79 सालमा 49,300 मतसहित जित हासिल गरे। 2080कै उपचुनावमा 54,176 मतसहित रवि लामिछानेले जिते। फेरि आफ्नै रेकर्ड ब्रेक गरे। 2082को मध्यावधि चुनावमा 54,402 मतसहित रवि लामिछाने विजय हासिल गरे। सफलता त्यहाँ हुन्छ दर्शकवृन्द जहाँ मेहनत गरिएको हुन्छ। रवि लामिछाने जेल बस्दा के काम गरे? चितवनमा के काम गर्न पाएन? बस देश बनाउने भिजन राख्दा जनताले पत्याउने रहेछन् भन्ने उदाहरण यहाँ देख्न सकिन्छ। घन्टीको आँधी र सुनामीले गर्दा देशमा जो जो प्रतिशोधको शिकार भए, जो जो जनताले रुचाउँदै नरुचाउने वातावरण भयो र जसले जनतामाथि 35 वर्षदेखि रगत चुसिरहे ती पत्ता साफ भए। ललितपुरमा पूर्व सञ्चार तथा सूचना मन्त्री जगदीश खरेल विजयी भएका छन्। उनले 11,547 मत ल्याएर विजय भएका हुन्। उनको निकटतम प्रतिस्पर्धीले 1,521 मत प्राप्त गरेका छन्। प्रेमकृष्ण महर्जन नेपाली कङ्ग्रेसका हुन्। तेस्रो नम्बरमा रहेका प्रेमबहादुर महर्जनले 1,136 भोट ल्याएका छन्। भक्तपुर 1बाट रासपाका रुकेश रञ्जित विजय भए। निर्वाचन आयोगका अनुसार भक्तपुर 1मा नेमकिपका प्रेम सुरुवाललाई भारी मतान्तरले पराजित गर्दै रञ्जित विजय भएका छन्। रञ्जितले 33,436 मतसहित विजय हासिल गर्दा सुवालले 28,178 मात्रै मत प्राप्त गरेका छन्। त्यस्तै अन्य क्षेत्रमा पनि रासपाको लहर अत्याधिक छ। विभिन्न क्षेत्रमा रासपाका उम्मेद्वारहरू अग्रस्थानमा छन्। मतगणना अहिले जारी छ। भक्तपुर 2मा रोचक प्रतिस्पर्धा मानिएको थियो महेश बस्नेत र राजीव खत्रीको बीचमा कतै आकलन पनि भइसकेको थियो कि राजीव खत्री हार्दैछन् भनेर, तर जनताले हराउने छोडिदिएनन्। भक्तपुर 2बाट एमालेका प्रतिनिधि सभा सदस्य महेश बस्नेत लज्जास्पद हार स्वीकार गरिसके। उनले भनेका छन्, लोकतन्त्रमा जनताको निर्णय नै सर्वोपरि हुनेछ, त्यसलाई सम्मानपूर्वक स्वीकार गर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, भक्तपुर 2बाट नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट निर्वाचनमा सहभागी भएको थिएँ। यसपटकको परिणाम हाम्रो अनुकूल हुन सकेन, तर लोकतन्त्रमा जनताको निर्णय नै सर्वोपरि हुन्छ भन्ने विश्वासका साथ त्यसलाई सम्मानपूर्वक स्वीकार गर्दछु। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजीव खत्रीलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गरे। निर्वाचन आयोगको अध्यावधिक विवरण अनुसार राजीव खत्रीले 34,702 मतसहित अग्रस्थानमा छन् भने बस्नेतले 8,351 मत ल्याएका छन्। कङ्ग्रेसका कवीर राणाले 7,321 मतसहित तेस्रो स्थानमा छन्। विजयी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजीव खत्रीलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। उनले बस्नेतले आफूलाई विश्वास गर्ने मतदातालाई धन्यवाद र चुनावी अभियानमा खटिने पार्टीका नेता कार्यकर्तालाई धन्यवाद समेत दिएका छन्। बस्नेत र राजीव खत्रीबीच यसअघि पनि टकराव हुँदै आएको थियो। यस्तै रासोपाका पाठक अर्थात् रासोपा पूर्व पत्रकार प्रकाश पाठकले दोब्बर मतले राजेन्द्र लिङ्गदेनलाई पछाडि पारेका छन्। राजतन्त्रवादी राजावादी पार्टी हलो राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार राजेन्द्र लिङ्गदेन नै धरापमा परेका छन्। रासोपाका प्रकाश पाठकले 13,849 मत अग्रता लिँदा लिङ्गदेन मात्र 6,300मा सीमित छन्। देशभरको मत परिणाम आइरहँदा पछाडि देखिएका राप्रपाका अध्यक्ष लिङ्गदेन स्वयं दोब्बर मतले पछाडि देखिएका हुन्। राप्रपा जुम्लामा मात्र अगाडि देखिएको छ, जहाँ रवि बालेनको साथी भन्दै मत मागेका ज्ञानेन्द्र शाही उम्मेद्वार छन्। झापा क्षेत्र नम्बर 3 मा श्रम संस्कृति पार्टीका दीपक तिमिल्सिना भने 202,996 मत ल्याएर तेस्रो स्थानमा छन्। नेकपा एमालेका उम्मेद्वार हरिबहादुर राजवंशीले 2,668 मत ल्याउँदै नेपाली कङ्ग्रेसका राजेन्द्र कुमार घिमिरे 2,501 मतमा सीमित रहेका छन्। पछिल्लो मतगणना के छ अवस्था, म यो जानकारी दिँदैछु। गुल्मी क्षेत्र नम्बर 2 मा के छ, ढुक्क हुनुहोस्, गुल्मी 2 को जित सुनिश्चित छ भनिएको छ, जहाँ घन्टीका उम्मेद्वार 250 मतले अगाडि रहेका छन्। निर्वाचन निकै रोचक बनिरहेको छ घन्टी गुल्मी क्षेत्र नम्बर 2 मा।
त्यसैगरी गुल्मी 1मा सागर ढकालले 19,046 मत ल्याएका छन् भने चन्द्र भण्डारीले 7,982, त्यसैगरी सूर्य प्रदीप ग्यावाली उनले 10,744 मत प्राप्त गरेका छन्। गुल्मी क्षेत्र नम्बर 2मा घन्टीले अगाडि रहेको देख्न सकिन्छ। त्यसैगरी अहिले चितवनको ताजा मत परिणाम कति छ क्षेत्र नम्बर 3 को भन्ने विषयमा पनि धेरैलाई चासो छ। त्यसैगरी गुल्मीको नतिजा आएको छ। गुल्मीको नतिजा म तपाईँलाई देखाउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीको 15,651, नेकपा एमालेको सूर्य गोकर्ण विष्टको 15,439, त्यसैगरी भुवन प्रसाद श्रेष्ठको 12,709, नेपाली कम्युनिस्ट पार्टीको श्रीराम महत। गुल्मी 2 को यो ताजा नतिजा हो। मतगणना बाँकी छ, अझै 3 र 6 को मतगणना बाँकी छ भनिएको छ रेसुङ्गाको। हामी निरन्तर अपडेटमा छौँ, विभिन्न जिल्लाको तपाईँहरूलाई जानकारी दिनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल काठमाडौँमा सबैभन्दा बढी मतान्तरसहित विजयी भएका छन्। उनको औपचारिक घोषणा, विजयको घोषणा समेत हुने बताइएको छ। त्यसैगरी रासपाले आफ्नो विजय र्याली चाहिँ ननिकाल्ने भनेको छ, किनभने जेनजी आन्दोलनपछि जुन हिसाबले यहाँ भयो। अब झापाको लेटेस्ट अपडेट के छ त? झापामा बालेन शाह र केपी ओलीको लेटेस्ट अपडेट के छ म तपाईँलाई जानकारी दिँदैछु। झापा क्षेत्र नम्बर 5मा केपी ओली र बालेन शाहको लेटेस्ट अपडेट के छ? रूपन्देहीमा पनि रासपाको क्लिन स्विप गर्ने देखिन्छ अवस्था रूपन्देहीमा। र रूपन्देही मोरङ 3 को अपडेट आएको छ। गणेश कार्की राष्ट्रिय स्वतन्त्र पार्टी 12,775, त्यसैगरी नेपाली कङ्ग्रेसका डाक्टर सुनिल शर्माको भोट 8,376, त्यसैगरी अमिर मगर भोट काउन्ट उनको गर्दाखेरि 7,248 छ। त्यसैगरी भक्तपुर 1मा रुकेश रञ्जितले जितिसकेका छन्। चितवन 3 को अवस्था के छ? रेनु दाहाल र सोबिता गौतमको 50,799 छ सोबिता गौतमको, अनि रेनु दाहालको मात्र 18,024 छ भने नेपाली कङ्ग्रेसको 6,827, त्यसैगरी सूर्यको 4,446 छ। दर्शकवृन्द, यो लेटेस्ट अपडेट हो चितवन क्षेत्र नम्बर 3 को। त्यसैगरी अर्को अपडेट छ म कहाँ, भक्तपुर 2 को 34,702 राजीव खत्री, महेश बस्नेतको 8,351, झापाको बालेन शाहको 39,284 छ भने केपी ओलीको 10,293 भनेको 10 इन्टु त्यहाँ 30, 10 चौका 40, यति धेरै मतान्तरले बालेन शाह अगाडि छन्। माटोको 6,324 छ। हर्क साम्पाङको उपस्थिति पनि अग्रस्थानमा देखिएको छ। त्यसैगरी अहिले विभिन्न जिल्लामा मतगणना सुरु भइरहेको छ। सोलुखुम्बु माप्य दुधकोशीमा 18 बढी मत देखिएपछि सर्वदलीय बैठक अर्धकटीसँग मिलाएर पुनः जाँच गर्ने सहमति भएको छ। यस विषयमा केही समयपछि मतगणना हुने भन्ने जानकारी प्राप्त भएको छ। हामी निरन्तर अपडेटमा छौँ, निरन्तर जानकारी दिनेछौँ। समय दिनुभयो, हामी निरन्तर अपडेटमा छौँ। शानदार टिभी र शानदार मिडिया एचडी फेरि हेर्दै गर्नुहोला।